चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
ल त नानीहरू, म अगाडि अगाडि जे भन्छु तिमीहरू पनि पछाडि पछाडि त्यही भन ल।
हस् म्याम।
ल सुन। A B C D E A B C D E।
A B C D E A B C D E।
बुझ्यौ त तिमीहरूले?
बुझेँ मिस।
ल अब हामी फेरि एफबाट जेसम्म फेरि सिक्ने ल। मेरो पछि पछि भन है।
हुन्छ मिस। हुन्छ miss.
F
F G H I J।
G H I J। F G H I J।
F G H I J।
ल आज हामीले 10वटा वर्डहरू सिक्यौँ, अरू चाहिँ भोलि गर्ने हस्।
हुन्छ म्याम।
मिलन दाई आइपुग्नु भयो?
अँ रिया आए। तिमी सन्चै छौ?
अँ दाई सन्चै छु, बस्नुहोस् न मुढा तानेर।
रिया, यिनीहरूले राम्रै पढेको छ?
हजुर दाई, अहिलेसम्म राम्रै पढिरहेका छन्।
नानीहरू राम्रोसँग पढ्ने ल, म तिमीहरूलाई मिठाई कापी कलम ल्याइदिन्छु नि।
हस्।
ल त रिया, यिनीहरूलाई राम्रोसँग पढाऊ, अहिलेलाई जान्छु।
यहीँ बस भनेको थियो, अहिलेसम्म आएन। कहाँ गयो होला अहिलेसम्म?
के छ, सन्चै छौ?
अँ, ठिकै छु।
तिमी र म भेट्ने भनेको धेरै समय भएको थियो, बल्ल आज फुर्सद भयो। भन के गरौँ, बेलुकी त छुट्नै पर्छ क्यारे।
ठिकै छ, केही मिठो बात गरौँ न त।
त्यसो भए भन न त, कहाँबाट सुरु गरौँ?
कहाँबाट सुरु गर्ने रे? तिमी आफै सुरु गर न, कस्तो मान्छे होला।
त्यसो भए ल सुन, भात खायौ?
अँ, खाएँ। अनि तिमीले खायौ? म त खाएर नि तिमीलाई भेट्न आएको।
अँ, म पनि खाएर नै तिमीलाई भेट्न आएको। बरु यो बाटोको छेउमा नबसौँ, जाऊँ अलि तलतिर, त्यतै गएर कुरा गरौँला।
नदेखेर तपाईँ के गर्दै हुनुहुन्छ होला जस्तो लागिरहेको थियो।
म पनि तिमीलाई नै सम्झेर आएको नि चिम्सी।
ए हो र? ल ल, तपाईँ गएर पिँढीमा बस्दै गर्नु, म यो घाँसको बारी बिसाएर आउँछु।
ल ल चिम्सी। अनि चिम्सी, तिमीले भात खायौ त?
अह, खाएको छैन। बिहानै उठेर घाँस काट्न गएको, ए भर्खर आउँदैछु।
ए हो र, त्यसो भए तिमी भात पकाउने तयारी गर, म दाउरा ल्याएर आगो बाल्छु।
ल ल काल दाइ।
घाम पनि कति चर्केको यो बर्खाको बेलामा। पानी पर्यो भने परेको परै गर्छ, घाम लाग्यो भने घाम मात्रै लागिरहन्छ। कति गाह्रो बर्खाको टाइममा त। काम पनि लथालिङ्गै छ। बिचरा कालु दाइ बुढो भएको मान्छेले कता कता भ्याउनु, मिलन कता हो कता, आफूलाई भने गाउँ डुल्न धेरै काम छ, काम सकेर जानु पर्यो छिटो छिटो। हेर हेर, मकै सुकाइसकेपछि त राम्रोसँग राख्न पर्छ नि, यस्तो चिसोमा राख्दैन। यो मिलनको एउटा केही ढङ्गको काम छैन के। ओहो, भैँसी बाख्रा त भोकै पो रहेछन्, पहिला घाँस हालेर जान पर्यो।
बहिनी, कस्तो घाम चर्को, ओहो।
कता जान लाग्नु भएको र दाइ?
गाउँतिर जान लागेको बहिनी, मिलनलाई भेट्छ कि भनेर। त्यसलाई भेट्ने काम थियो के रे?
मिलनलाई भेट्नुपर्ने त्यस्तो विशेष काम के थियो र दाइ?
त्यसलाई भेटेर आज त्यसको करङ भाँच्न छ बहिनी।
किन र दाइ, के काम बिगार्यो र त्यसले कुट्नुपर्ने?
तिमीले पछि थाहा पाउँछौ बहिनी। ल त बहिनी, घरमा राम्रोसँग बस, म त्यसलाई खोजेर आउँछु।
ल ल दाइ, छिटै आउनुहोस् है।
ल ल बहिनी, छिट्टै आउँछु।
चिम्सेले पकाएको भात टन्न खाएर डम्म अगाइयो। धन्यवाद छ चिम्से तिमीलाई, म एक्लो लन्ठ्याङलाई यति मिठो खाना पकाएर खुवाएकोमा।
धन्यवाद दिइरहनु पर्दैन कामलाई मलाई। अब तपाईँ पनि एक्लो मान्छे, म पनि एक्लै। अब एकअर्काले सहयोग गर्दाखेरि के धन्यवाद दिइरहनु पर्यो र?
तिमीले ठिक भने चिम्से, हामीले एकअर्कालाई सहायता गर्नुपर्छ, तर तिमी पनि एक्लै म पनि एक्लै, बरु हामीले विवाह गरौँ।
मैले बिहेको बारेमा केही सोचेको छैन कामदाई। त्यही पनि मेरो त घरमा बुढो छ, अहिले पो घरमा छैन, कमाउन कोइलाखानतिर जानुभएको छ। अनि गाउँघरको एकअर्कालाई तपाईँ दाइ जस्तो म बहिनी जस्तो मान्छेले सहयोग गर्दैमा बिहे नै गर्नुपर्छ भन्ने छ र? तपाईँ यो बिहेको कुरा चाहिँ नसोच्नु है कामदाई।
ल ल चिम्सी, मेरो कुराले चित्त दुखेको छ भने चित्त नदुखाऊ, अहिले म जान्छु ल।
होइन, यो छोरा मान्छेको जात भनेको चाहिँ कस्तो रहेछ र हो भने। गाउँघरको दाजुभाइ सम्झेर खाना बस्न दियो भन्दैमा बिहा नै गरिहाल्न पर्ने अरे। कति पाप सोचेका हुन्। छ्या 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 छ्या, राम्रो त सोच्दै नसोच्ने। छि।
होइन, यो चिम्सी मुर्दानीले झन् माया गर्छ कि भनेको त तेर पाएँ तेर पाएँ कुरा पो गर्छ। होइन, यसले मलाई माया गर्दैन कि क्या हो?
सम्झना दिदी नमस्ते।
नमस्ते। अनि तिमीहरू दुवैजना सन्चै छौ?
हजुर, हामी सन्चै छौँ।
हजुर, हामी सन्चै छौँ।
अनि कता गएर आयौ त तिमीहरू?
हामी त तलतिर गएर आएको दिदी। अनि तपाईँ चाहिँ कता जान लाग्नु भएको नि?
म पनि गाउँतिर जान लागेको। ल त भरे फर्किन ढिला हुन्छ, अहिलेलाई जान्छु ल।
हुन्छ हुन्छ दिदी।
ओहो, यिनीहरू दुईजना त कता गएर हो?
कतै होइन, त्यही माथि गाउँतिर गएर आएको। बरु तपाईँले चाहिँ किन सोध्नु आएको?
किन मैले तिमीहरूलाई सोध्ने नहुने हो र?
सोध्नै हुँदैन भनेको त होइन दाइ, तपाईँसँग बोल्दा अलि विचार पुऱ्याएर बोल्नुपर्छ भन्ने विचार मात्र गरेको।
बेले, तैँले मलाई कस्तो देखिस् हँ? तैँले मसँग बोल्दा विचार पुऱ्याउनु पर्ने?
दाइ, तपाईँ जेसुकै भन्नुहोस्, तर तपाईँ मान्छे भाँडुवा हो। त्यही भएर तपाईँसँग बोल्दा अलि विचार पुऱ्याएर बोल्नुपर्छ।
ए, तिमीहरू मसँग बोल्दा विचार पुर्याउनु पर्ने? अब तिमीहरूलाई म विचार कसरी पुर्याउनु पर्छ भन्ने कुरा देखाउँछु। तँलाई नि म देखाउँछु के हो भन्ने कुरा।
कना मर्द, आफूभन्दा साना बालबालिकामाथि हात उठाउन अलिकति पनि लाज लाग्दैन? काम नभएको भतुवा होइन, यस्तालाई जन्माउने कस्तो बाबामा होलान्?
तँलाई मैले जानेछु।
अनि तिमीहरू चाहिँ किन योसँग झगडा गरेर बसेको? अबदेखि योसँग भेट्ने होइन।
के गरौँ त दाइ, गाउँघरमा हिँडडुल गर्नै पर्यो।
हिँडडुल गर्दाखेरि यस्तासँग भेट भइहाल्छ, बोल्दै जाँदाखेरि यी यस्तै हुँदो रहेछ।
ल त अहिलेलाई तिमीहरू पनि जाऊ, म पनि जान्छु।
हुन्छ त।
होइन, मैले पैसा त त्यही बाक्सामा राखेको हो, कसले लगेछ त त्यो पैसा? कि त्यो मिलनले लग्यो? मैले ज्यानमा नि बोकेँ, मैले बाक्सामा राखेको भनेपछि हेरी हेरी त्यो पैसा चोर बनिसकेछ। यसलाई मैले जानेको छु, के गर्ने होला यसलाई? यसो गरे नि हुन्न, उसो गरे नि हुन्न, जहिले मैलाई मात्रै यसले चाहिँ दुःख दिन जानेछ। पख, यसलाई मैले जानेछु। हे भगवान्, साह्रै गाह्रो।
होइन हौ काका, निराश भएर बस्नुभएको छ त, के पिर पर्यो हौ तपाईँलाई त्यस्तो?
केही भएको छैन चिम्सी, घरमा यत्रो लठपत्र कामहरू छ, त्यो काम कसरी भ्याउने, के गरेर सिद्ध्याउने भनेर सोचेर बसेको, यतिकैमा तिमी आयो। ठिकै छ, कति काम ल्याएको थियौ, आऊ बस।
हुन्छ काका, यसमा बसेँ।
ल ल त्यहीँ बस।
काका पनि त्यस्तो कामको चिन्ता फिक्री लिन पर्दैन के काका, सबै कामहरू मिलन दाइले गरिहाल्नुहुन्छ नि।
मिलनले काम त गर्छ नि, तर के गर्नु, अड्कलेर गर्छ। त्यसलाई घरको सबै काम सकाउँ, काम भ्याउँ भन्ने छैन। काम गर्छ, आउँछ अनि भात खान्छ, त्यो एकलग्गै हो, अनि गाउँतिर गइहाल्छ। यसरी यत्रो घरको काम कहाँ गर्न सकिन्छ र चिम्सी?
त्यस्तै हो काका, अहिलेको अल्लरे बल्लरे मान्छेहरूको व्यवहार। बरु काका, मिलनले त मसँग बाउले खालि म एक्लै भएको बेलामा किचकिच किचकिच गरिरहन्छ भनेर गुनासो पोख्दै हुनुहुन्थ्यो त। खास कुरा के हो तपाईँहरू बिचको?
मैले भनिहालेँ त चिम्सी, हामीले त्यत्रो दिनरात मेहनत गरेर काम गर्दा त खानालाई धाउधाउ हुन्थ्यो, झन् अहिले मिलनको चालमा काम गऱ्यो भने त हामी त जोगी बन्छ।
ठिक छ काका, अब तपाईँहरूको घर परिवारको कुरा मलाई त के थाहा छ र। हामी गाउँघरको छिमेकी त तपाईँ हाम्रो सबैजनाको घर परिवारमा राम्रो व्यवहार होस् भन्ने हो। सबैजनाको आफ्नो घरमा आफ्नो व्यवहार हुन्छ, यसमा मैले के भन्नु।
ठिकै छ चिम्सी, सबै घरमा यस्तै हुन्छ, अनि सबैलाई घर व्यवहार चलाउन गाह्रै हुन्छ, यसमा के गरौँ त? अनि चिम्सी, मलाई भेट्न कति कामले आयो त तिमी?
आउनु त म विशेष कामले नै आएको थिएँ।
बरु काकासँग छ कि छैन कुन्नि?
मिलेसम्म त दिउँला नि चिम्से, बरु भन न के लिन आएको?
मलाई अलिकति खर्चको खाँचो परेको थियो, तपाईँसँग छ भनेदेखि गोडा 5-1 हजार दिनु न, म 2-3 महिनामा दिन्छु।
तिमीलाई मैले त्यति पैसा सहयोग गर्नु त एकदम ठिक हो नि चिम्से, तर के गर्नु र, भित्र बाक्सामा राखेको पैसा हराइहाल्यो।
पैसा हरायो रे काका? अनि त्यो पैसा कसले लग्यो त?
कसले हुनु नि, त्यही मिलनले हुनुपर्छ। त्यसलाई घरमा मात्रै आओस् त, मैले जानेछु।
मिलनले रे? मिलनले त त्यस्तो काम गर्ला र? होइन होला हौ काका, मिलनले त।
त्यसले नभए कसले गर्छ त त्यस्तो काम? त्यो पैसा चोर्ने चोर पक्का मिलन नै हो के।
खै काका, मलाई त अहिलेसम्म विश्वास लागेको छैन। अब तपाईँहरूको घरको कुरा मलाई त के थाहा। ल त काका, अहिलेलाई म जान्छु। कस्तो नराम्रोसँग पेट खायो, टोयलेट जानु पर्यो।
ए दिदी त घरमै पो हुनुहुँदो रहेछ त।
अँ बेले बाबु, म घरमै छु। तिमीहरू त धेरै दिनपछि पो मेरो घरमा आयौ त आज।
बेलेको त के कुरा गर्नु र दिदी, सधैँ गाउँ गाउँ हिँड्दा ठिक्क छ, कहिले कसैको मतलब हुँदैन। कहिले काइँला दाइको कुरा सुनेर रिसाउँदै हिँड्छ, कहिले कता जान्छ जान्छ भरै हुँदैन।
अनि बेले, भात खायौ तिमीले?
अँ खाएँ दिदी, एकछिन यता आउनुहोस् न, सानो काम छ। दिदी मैले त 3 दिन भयो भातै खाएको छैन। बाउ फेरि रक्सी खाएर घरमा पनि आएको छैन, फेरि घरमा पनि एक गेडा चामल पनि छैन। म त यत्तिकै उठेर गाउँतिर हिँडेको दिदी, मेरो मनको व्यथा कसले बुझिदिन्छ र? दिदी कहिलेकाहीँ त यो धरतीमा व्यर्थै जन्म लिएको जस्तो लाग्छ मलाई त।
बेलेले भात खाएको छैन रे। किन हो र बेले तिमीले पनि मलाई आफ्नो बारेमा नभनेको? म तिम्रो आफ्नै मान्छे हो नि, आफ्नै मान्छेलाई पनि किन नभनेको होला?
बेले मेरो भाइ, तिमी कति सोझो छौ है, अनि कति भलाद्मी छौ। आफ्नो दुःख लुकाएर अरूको खुसीमा रमाउने मान्छे तिमी। कतिन्जेल आफ्नो दुःख लुकाएर हिँड्छौ। हिँड, पहिला चिया खाने अनि त्यस पछाडि भात खाने।
के कुरा गर्यौ त बेले दिदीसँग?
केही कुरा पनि गरेको होइन फुलमती, किन सोधेको हो र?
त्यत्तिकै सोधेको नि, दिदीभाइ गएर एकान्तमा के कुरा गर्यौ भनेर जान्न मात्र खोजेको हो।
ल चिया खाउँ त।
बहिनी, एकछिन त्यो चामल केलाउनु छोडेर चिया लिएर आऊ त, चिया खानु पर्यो।
ल ल दाइ, चामल पनि केलाएर सकियो, चिया पनि बनाएर राखेको छु, तताएर ल्याउँछु।
आज मिलन कहाँ गएछ? यतिखेर पनि देख्दिनँ।
दाइ लिनुहोस् चिया।
दुधको चिया खानु पाएको भए कस्तो दामी हुन्थ्यो होला बहिनी।
हुन्थ्यो के रे दाइ, यो गाउँमा भैँसी ब्याएको कतै थाहा पनि पाएको छैन। बरु दिनको एक माना लिएर महिनाभरि पैसा दिन हुन्थ्यो नि।
बहिनी पनि कस्तो कुराकानी गरेको पनि। हामीले दिनदिनै दुधको चिया खान थाल्यो भने हामीसँग पैसा छैन, अर्काको ल्याएपछि पैसा तिर्नुपर्छ, पैसा दिनुपर्छ। मेरो त यही खाने इच्छा र मन मात्रै त हो नि, हामीसँग पैसा भए पो ल्याएर खानु। छन् त छ नि, माथिल्लो घरे ठुलो बाजेको छ नि, भैँसी दुना छ त्यहाँ, पैसै छैन।
दाइ पनि के कुरा गर्नुभयो होला यस्तो, खानेकुरामा यस्तो भन्नुहुन्न क्या। बरु माथिल्लो घर छ भने तपाईँ गएर भन्दै गर्नुहोस्, मेरो महिना महिनामा तलब आउँछ, दिउँला नि।
गएर भन्न त भन्छु के अरे बहिनी, अब बहिनीको तलबमा बिचरा कति हुन्छ र, आफूलाई लाउन खाँदा ठिकै भइहाल्छ। यत्रो दुःख गर्नुपर्छ यहाँ, कहिले के किनेर लिएर आउँछ, कहिले के किनेर लिएर आउँछ। ठिकै छ तिमीले भन्यौ, म गएर कुरो गर्छु नि त है।
ओहो कालु दाइ, कतै जान हिँड्नुभयो?
कता हुनु नि काइला, म त यसो गाउँतिर हिँडेको।
कामै परेर जान लागेको त होला, नत्र कामै नपरे त यसरी हिँड्ने मान्छे त होइन तपाईँ।
ठिक भन्यो काइला तिमीले, आज मिलनको हात खुट्टा भाँच्नु छ, त्यसलाई मैले भेट्ने बित्तिकै हात खुट्टा करप कुरुप भाँच्छु आज मैले।
किन, के गरेर त्यसले?
के गरौँ नि काइला, त्यसले मेरो पैसा चोरेर भागेको छ। त्यसलाई गाउँमा भेट्ने बित्तिकै त्यसको हात खुट्टा भाँच्छु मैले।
ओहो दाइ, यसको बारेमा तपाईँ भ्रममा परे जस्तो छ। त्यो मिलनले आफ्नै बाउको पैसा यसरी चोर्न त सक्दैन। मलाई थाहा छ, त्यो पैसा पक्कै पनि त्यो डाक्टर सम्झनाले चोरेको हुनुपर्छ।
काइला मुख सम्हालेर बोल, बोल्न पाएमा जे पाए त्यो नबोल, नत्र फेरि नराम्रोसँग कुटाइ भेट्ला।
तपाईँ नरिसाउनुहोस् दाइ, मैले भनेको सत्य हो। मिलनलाई मैले राम्रोसँग चिन्छु, मिलनले त्यसरी चोरी काम गर्दैन। यो चोर्नी त्यही डाक्टर सम्झना हो। तपाईँलाई मैले भनेको विश्वासै लाग्दैन।
मैले भनिसकेँ त काइला, तैँले जे पाए त्यो नबोल भनेर। सम्झनाको बारेमा अब एक शब्द पनि नबोल, त्यो मेरो बहिनी हो, त्यसले त्यस्तो गर्न सक्दैन। हुन त मिलन मेरो छोरा हो नि, तर त्यसको बेहोरा सकिएको छ। म सुतेको ठाउँमा मेरो घरभित्र सम्झना जान्छ चोर्नलाई, मिलन नभएको हामी एक ठाउँै सुत्छ। हेर काइला, एउटा कुरा तैँले कान खोलेर सुन, यो कुरा भनेको हाम्रो घरको मामेला हो। तँलाई बोलिरहनु, तैँले किचकिच गर्नलाई चासो लिनु पर्दैन र अर्का मान्छेलाई चोर दोष पनि लाउनु मिल्दैन, बुझिस् तैँले?
तिमी मान या नमान, त्यो चोर्नी सम्झना नै हो। त्यसै मिलन बाउसँग दिनरात किचकिची गर्दो रहेछ। तिम्रो व्यवहारै यस्तो रहेछ र पो मिलन सधैँ झगडा गर्दो रहेछ। आफ्नो छोरो नि सहन नसक्ने मान्छे नि के खालको बुढो हो यार तिमी? अर्काको सपोर्ट गरेछ, आफ्नो छोरालाई हेला गरेछ। कमसेकम बहिनीले हो कि छोराले पहिला राम्रोसँग घरमा जाँच अनि त्यसपछि पड्क्यो। यस्ता बुढा छ नि के मुख मेलाउनु।
हेर्दा हेर्दै गाउँको मान्छेले नै हेप्न थालिसक्यो मलाई। हुन त के गर्नु, आफ्नै छोरा गतिलो छैन, अर्काले किन नहेप्नु र?
त्यो बुढोको काम छैन, बिना काममा त्यसै सन्किन्छ यार। आफ्नै छोरोलाई हेला गरेर त्यो कहाँको कहाँको त्यो सम्झनालाई बहिनी भन्छ यार। के खालको बुढो हो त्यो, काम नलाउने बुढो, काम छैन। त्यसै त्यो मिलन झगडा गर्दो रहेछ त नि बिचरा, त्यसलाई दिन रात टोकेर यो बुढोले पछि नगर्दो रहेछ।
होइन, कहाँ गएछ आज? सधैँ त यही बाटो हो आउने। कता गएछ? के आज नआउने रहेछ? होइन हौ बेले, आज कता हिँड्यौ त फेरि भोकभोकै?
आज त खाएर आएको, भोकै छैन। अनि तिमी चाहिँ चिसो र कुखुराको फुल बोकेर कसको पर्खाइमा हो नि?
मेरो नाठोको पर्खाइमा बसेको। आज मेरो नाठो यो बाटो भोकै आउँदैछ, उसलाई पर्खेर बसिरहेको। बुझ्यौ तिमीले?
होइन, तिमीले को नाटकको कुरा गर्दैछौ फेरि? तिम्रो के नाटक हो यस्तो? तिम्रो नाठोलाई यहाँ लिएर आऊ, म ठिक पार्छु।
ए, तिमीलाई मेरो नाठो चाहियो होइन? तिमी एकछिन यहाँ चौतारामा चुपचाप लागेर बस, म मेरो प्यारो नाठोलाई बोलाएर लिएर आउँछु।
तिमी नि खाऊ न।
लौ, यो चिसो नि खाऊ।
भनेपछि तिम्रो प्यारो नाठो त मै पो रहेछ है।